जय श्री हरि, जय श्री कृष्ण। आज विशेष जसको पितृ हुनुहुन्न, मातृ हुनुहुन्न र उहाँहरूले यो सोह्र श्राद्धभरि सकेसम्म के गर्ने र के नगर्ने त्यो कुरामा विशेष तपाईहरुसँग आज चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, श्राद्ध भनेको के हो भन्दाखेरि श्रद्धया दीयते यत अन्नम जलम तत् श्राद्ध। श्राद्धमा तीन कुरा विशेष ध्यान दिनुपर्ने हुन्छ, तर्पण, पिण्ड र ब्राह्मण भोजन। यी कुरालाई विशेष ख्याल गर्नुहोस् र श्राद्धमा हामीले के गर्न हुन्छ के गर्न हुँदैन त्यो विस्तृत चर्चा तपाईहरु सामु म गर्न गइरहेको छु। र सोह्र श्राद्धभरि विशेष पितृ नहुनेहरूले के कस्ता कुरामा ध्यान दिनुपर्नेछ, अब तपाईहरु सामु म के गर्ने त्यो कुराहरू बताउँदैछु। के गर्ने भन्ने कुरामा तपाईले नित्य स्नान गर्ने र नित्य तर्पण आदि कार्य गर्ने र तपाईले श्राद्धको दिनमा विशेष गरेर श्राद्ध स्थललाई सफा राख्नुपर्ने हुन्छ र तपाईको घर सिमेन्टको आदि छैन भने तपाईले गोबरले लिप्ने कार्य आदि गर्नुपर्ने हुन्छ। श्राद्ध स्थलमा कुनै पनि छाला वस्तु राख्नु भएन, कुनै पनि थोत्रा थात्रे कपडाहरू, पुरानो फोहोर भएको कपडाहरू राख्नु हुँदैन, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। तपाईले पकाएको खानेकुरा श्राद्धको दिन त चढाउनु पर्यो र सोह्र श्राद्धभरि चढाउने काम गर्नुपर्ने हुन्छ र सकेसम्म तपाईले यो सोह्र श्राद्धभरि एक छाक बस्ने र सक्नु हुँदैन भने रात्रि समयमा तपाईले रोटी खान सक्नुहुनेछ, दुध खान सक्नुहुनेछ, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। र तिथिको अघिल्लो दिन तपाईले हविष्य भोजन गर्नुपर्ने हुन्छ, जसको तात्पर्य राजसी र तामसी भोजन गर्नु भएन र तपाईले एक छाक छोड्नुपर्ने हुन्छ, त्यो कार्य पनि गर्नुहोस्। र मुण्डन गर्नुपर्ने हुन्छ, कपाल खौरने काम पनि गर्नुहोला, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। र अब श्राद्धको दिन ब्राह्मण बोलाएर तर्पण, पिण्डदान र ब्राह्मण भोजन यी कार्य गर्नुहोला। ब्राह्मण बोलाएपछि श्राद्ध के कसरी गर्ने भन्ने कुरा उहाँहरूले नै बताइहाल्नुहुन्छ, उहाँहरूको निर्देशन अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। र श्राद्धमा विशेष गरेर केही छैन तपाईँको घरमा, कुनै द्रव्य पनि छैन, अन्न पनि छैन, तपाईँ गरिब अवस्थामा हुनुहुन्छ भने श्राद्धको तिथि याद हुनुपर्छ। त्यो तिथिमा तपाईँले गङ्गा तीर्थ आदिमा गएर तर्पण दिएर मसँग केही पनि छैन, जब मसँग पर्याप्त हुन्छ तब म श्राद्ध गर्छु भनेर तपाईँले हात उठाउँदा पनि पितृहरू सन्तुष्टि हुनेछन्। यदि छैन भने त्यो कार्य गर्नुहोला। दर्शकवृन्द, विदेशमा बस्नेहरूले पनि यदि गङ्गाजल नजिकै छ, तपाईँ श्राद्ध गर्न सक्नु भएन भने तपाईँले पनि यो कार्य गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब श्राद्धमा विशेष गरेर सोह्र श्राद्धभरि गरिब दुखी यदि घर दैलोमा आइपुग्यो भने तिनीहरूलाई खाली हात नपठाउनुहोला, तपाईँले केही दान दिन सके राम्रो हुन्छ। र श्राद्ध अवधिभरि त भइगयो, सोह्र श्राद्धभरि तपाईँले आफूले खानु अगाडि तपाईँले पशु पंक्षी गाई कुकुर आदिलाई खुवाएर मात्र खानुहोला। दर्शकवृन्द, पितृको फोटो तपाईँले दक्षिण दिशातिर राख्ने, आफ्नो रुममा आफ्नो पूजा स्थलमा दक्षिण दिशातिर राख्ने, उत्तर फर्काएर। र पितृको फोटो अगाडि तपाईँले कलश राख्नुभएको छ, सधैँ जल फेर्ने र पितृको नाममा बाती बाल्ने काम सधैँ गर्नुहोला। पितृहरूलाई माला चढाउनुहोला, पहेँलो फुल, पहेँलो सेतो जुन तपाईसँग छ, घरमा छ, त्यो फुल चढाउनुहोला। पितृप्रति श्रद्धा प्रकट गर्नुहोला। यो पितृपक्षमा विशेष पितृहरूलाई सन्तुष्ट पार्दा पितृहरूले आशीर्वाद दिनेछन्। र तपाईँले यी कार्य गर्न नभुल्नुहोला। जसको कुण्डलीमा पितृदोष रहेको छ, यदि पितृदोष छ भने यी कार्य गर्नाले तपाईँको पितृदोष हटेर जानेछ। र जसको माता र पिता अहिले जीवित अवस्थामा हुनुहुन्छ, उहाँहरूले पनि के गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले आफूभन्दा अग्रज व्यक्तित्वको सम्मान गर्नुहोस्, माता पिताको सम्मान गर्नुहोला। यो सोह्र श्राद्धभरि अनादर गर्नु भएन, अन्य बेला पनि अनादर त गर्नु भएन, तर यस सोह्र श्राद्धमा माता र पिताको तपाईँले मन दुखाउनुहुन्छ भने तपाईँलाई अनिष्ट अर्थात् तपाईँको जीवनमा उन्नति प्रगतिमा बाधा आउनेछ। त्यो कार्य गर्न नभुल्नुहोला। र पितृ नहुनेहरूले सकेसम्म सोह्र श्राद्धभरि र सक्नुहुन्न भने तपाईँले पितृको तिथिमा यी कार्य गर्नु भएन, यी कार्यहरूलाई विशेष ख्याल गर्नुहोला। दर्शकवृन्द, अब मैले के गर्ने भन्ने कुराको बारेमा तपाईँहरूसँग चर्चा गरेँ। अब सोह्र श्राद्धमा के नगर्ने? तपाईँको माता हुनुहुन्न, तपाईँको पिता हुनुहुन्न, पितृ पक्षमा तपाईँले विशेष सोह्र श्राद्धभरि सकेसम्म यी कुराहरू नगर्नुहोला। के कस्ता कुरा रहेका छन् त्यो अब चर्चा गर्दैछु।
कसैको निन्दा नगर्नुहोला। निन्दा गर्नु यो सोह्र श्राद्धमा वर्जित रहेको छ। पितृहरू रिसाउँछन्, त्यसैले निन्दा नगर्नुहोला। जनावर, पशु, पंक्षी, कुकुर आदिलाई नकुट्नुहोला, किनभने तपाईँका पितृहरू जुन रूपमा पनि आइरहेका हुन्छन्, त्यसैले त्यो कुरामा विशेष ख्याल गर्नुहोला। र पितृपक्षमा विशेष सोह्र श्राद्धभरि माछा, मासु, लसुन, प्याज, मदिराजन्य पदार्थहरू सेवन गर्नु खानु भएन। यी राजसी र तामसी भोजन हो, तिनीहरूलाई वर्जित गरिएको छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। र खानामा विशेष गरेर सोह्र श्राद्धको तिथिमै त तपाईँले लौका, गाजर, कोबिन्डो, बैगुन, सजिउन, बनभन्टा, तामा, कोदो, गोलभेडा, मसुरो, चना र भैँसीको दुध प्रयोग गर्नु भएन। र सकेसम्म यी चिजहरूलाई तपाईँले सोह्र श्राद्धभरि नै वर्जित गर्न सक्नुहुनेछ। र यदि सक्नुहुन्न भने पनि तिथिको दिन त यी कुरा चल्दै चलेन, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। दर्शकवृन्द, अब तपाईँले कालो नुन पनि प्रयोग गर्नु भएन र किरा परेको अन्नहरू पकाउनु भएन। यी कुराहरू पकाएर यदि तपाईँले पितृहरूलाई चढाउनु भयो भने पितृहरू रुष्ट हुनेछन्। किरा परेको छ कि छैन अन्नमा, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। र तपाईँले सकेसम्म श्राद्धको दिन तिथि कार्य आदिमा फलामको भाँडाहरू प्रयोग गर्नु हुँदैन। र फुल कस्तो प्रयोग गर्ने भन्ने कुरामा तिथिमा तपाईँले पहेँलो सेतो फुल प्रयोग गर्न सक्नुहुनेछ, तर रातो, चमेली, कालो फुलहरू प्रयोग गर्नु हुँदैन, यो निषिद्ध वर्जित गरिएको छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। तपाईँले लाउने कपडा सेतो पहेँलो हुनुपर्दछ। पितृलाई रातो कुराहरू वर्जित गरिएको छ, त्यो कुरामा पनि ध्यान दिनुहोला। र यदि तपाईँ नित्य पूजा गर्नुहुन्छ भने नित्य पूजालाई तपाईँले सधैँ जारी राख्न सक्नुहुनेछ, तर यो सोह्र श्राद्धभरि शङ्ख घण्ट बजाउने काम नगर्नुहोला। नित्य कर्म गर्न सक्नुहुनेछ, भगवानको मन्दिर छ भने पूजा आराधना गर्न सक्नुहुनेछ। सकेसम्म पहेँलो अक्षताहरूको प्रयोग गर्नुहोला। सोह्र श्राद्धभरि रातो कुराहरू प्रयोग नगर्नुहोला, तर शङ्ख घण्ट चाहिँ यो सोह्र श्राद्धभरि बजाउनु भएन, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। र तपाईँले सोह्र श्राद्धको अवधिमा केही टाढाको यात्रा पनि गर्नु हुँदैन, यो वर्जित गरिएको छ। र तपाईँले कुनै वृक्ष आदि काट्नु भएन र ब्रस कोलगेटले दाँत मोल्नु भएन, त्यो कुरामा पनि विशेष ख्याल गर्नुहोला। सधैँ सोह्र श्राद्धभरि सक्नु हुँदैन भने तिथिमा चाहिँ तपाईँले यी कार्य विशेष ध्यान दिनुपर्ने हुन्छ। र शारीरिक सम्बन्ध राख्नु भएन, त्यो कुरामा पनि ध्यान दिनुहोस्। शारीरिक सम्बन्ध कहिले कहिले राख्नु हुँदैन भन्दा सोह्र श्राद्धभरि भएन र तिथिको अघिल्लो दिन र तिथिमा त हुँदै भएन, त्यो कुरामा पनि विशेष ख्याल गर्नुहोला। र जोत्ने, गोरु जोत्ने आदि कार्य पनि गर्नु हुँदैन। र तपाईँले सोह्र श्राद्ध अघिल्लो दिनदेखि नै हविष्य भोजन एक छाक छोड्नुपर्ने हुन्छ र भोलिपल्ट सोह्र श्राद्धको तिथि कार्य आदि सकेपछि, पिण्डदान आदि गरिसकेपछि, सबैलाई भोजन गराइसकेपछि तपाईँले भोजन गर्नुहुन्छ। तर भोजन गरिसकेपछि फेरि बेलुका खानु भएन, दुई छाक खानु हुँदैन, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। महिला वर्गहरूले खाना पकाउने किचनमा केस खुला नराख्नुहोला। कहीँ कतैबाट केस खानामा पर्यो भने त्योभन्दा नराम्रो चिज केही पनि होइन सोह्र श्राद्धमा, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। गृहिणी वर्गहरूले यी कुराहरू गर्नु भएन। सोह्र श्राद्धमा हामीले के गर्न हुन्छ के गर्नु हुँदैन, यही विषयमा तपाईँहरू सामु मैले आज चर्चा गरेँ। प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला र प्रस्तुतिहरू मन पर्दैछ भने र ज्ञानवर्धक लाग्छ, अरूलाई पनि सेयर गर्न मनपर्छ भने तपाईँले सेयर गर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।